सरकारले आफ्नो बजेट भाषणमा एआई र टेकलाई चाहिँ एउटा प्रायोरिटीमा राखेको देखिन्छ। काठमाडौँको सिउचाटार भन्ने ठाउँमा चाहिँ एउटा सेभेरिन एआई कम्प्युट सेन्टर स्थापना गर्ने, जहाँबाट चाहिँ एकदम ठुलो एआई प्रोसेसिङ युनिटहरू, ठुलो सङ्ख्यामा एआई प्रोसेसिङ युनिटहरू सरकारले खरिद गरेर एआईसँग रिलेटेड कामहरू चाहिँ अब नेपालको टेरिटोरीभित्रैबाट सञ्चालन हुन्छ। एआईलाई ट्रेन गर्न, एआई बनाउन, ठुलो डेटाहरू प्रोसेसिङ गर्नको लागि एउटा पावरफुल कम्प्युटर चाहिन्छ। त्यो कम्प्युटर चाहिँ, त्यो सिस्टम चाहिँ हामीले हाम्रो देशभित्रै बनाउँछौँ भनेर सरकारले आफ्नो बजेट भाषणमा भनेको छ र यसको लागि ठुलो एमाउन्ट पनि छुट्याएको छ। यसले गर्दाखेरि एटलिस्ट मैले सरकारसँग के एक्सपेक्ट गर्छु भन्दा गभर्मेन्टको सिस्टम एआई एनेबल होस्, डेटा प्रोसेसिङ त्यही अनुसारको होस्, एनालाइटिक्स त्यही अनुसारको होस्, ट्र्याकिङ सिस्टम त्यही अनुसारको होस्। गभर्मेन्टको सिस्टमलाई फर्स्ट चरणमा त डिजिटाइज गर्नु पऱ्यो, सेकेन्ड चरणमा चाहिँ गइसकेपछि हामी त्यसलाई के गर्छौँ त एआई इनेबल गराइदिन्छौँ र अटोनोमस सिस्टम बनाइदिन्छौँ हामी गभर्मेन्ट सिस्टमहरू, सरकारले प्रवाह गर्ने सेवादेखि लिएर धेरै चिजहरू। त्यसको लागि यो युजफुल हुन्छ। प्लस नेपालमा बन्ने स्टार्टअपहरूको लागि पनि अब सरकारले कुन मोडलमा यसलाई प्रयोग गर्छ त्यो हेर्न बाँकी छ। अर्को भनेको नेपालमा उत्पादन हुने इलेक्ट्रिसिटीको सही सदुपयोग गर्नको लागि एआई डेटा सेन्टरहरू एकदमै आवश्यक छ। हाम्रो नेपालको भविष्य, हाम्रो सानो देशको लागि भविष्य बोकेको एउटा सेक्टर यो पनि हो। यसमा सरकारले सही तरिकाले काम गर्नुपर्छ जस्तो लाग्छ। अहिलेसम्मको अवस्था हेर्दा, लक्ष्य हेर्दा एकदम राम्रो छ। अब इम्प्लिमेन्टेसन कस्तो हुन्छ त्यो हेर्न बाँकी नै छ। बजेट भाषणमा भएका कुराहरू के कस्ता थिए कार्यक्रम, यो प्रोफाइलमा मैले बनाइरहेको छु, तपाईँले हेर्नुहोला।